हरिॐ श्री गणेशाय नमः। आर्या ॐ इति यं गदन्ति विबुधाः ओ गॉड इति सानुगाः अल्लाहेति मोहम्मदीय मतगाः बौद्धास्तु बुद्धं विदुः। अर्हत जैन जना अहुरमजदं यं पारसीका विदुः। सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। कालाभ्राभां कटाक्षैररिकुलभैदां मौलिबद्धेन्दुरेखां शङ्खं चक्रं कृपाणं त्रिशिखमपि करैः उद्वहन्तीं त्रिनेत्रां सिंहस्कन्धाधिरूढां त्रिभुवनमखिलं तेजसा पूरयन्तीं ध्यायेत दुर्गां जयाख्यां त्रिदशपरिवृतां सेवितां सिद्धिकामैः। जान्दैनौ प्रभु वन्दना हजुरको पूजा विधि जान्दिन, कस्ता मन्त्र पढौँ कसो गरी भनौँ म केही पनि जान्दिन। यति जान्दछु म प्रभु हजुरको सेवा गरी तर्दछु, जानिसक्नु त छैन यो प्रभुजीको लीला भनी मान्दछु। जुन ब्रह्मा वरुणेन्द्र रुद्र हरिले गर्छन् सधैँ प्रार्थना, वेदै अङ्ग समेतले प्रभुजीको गाउँछन् सदा गायन। ध्यानी ध्यान गरी उसै परमकै गर्छन् सदा दर्शन, जसको अन्त त भेटिँदैन कहिल्यै त्यो ब्रह्ममा वन्दना। जुन प्रभु परमात्मालाई हिन्दू वैदिक सनातन धर्म संस्कृतिका अनुयायी तपाई हामीहरूले ओम भनेर उपासना गर्दछौँ, जुन प्रभु परमात्मालाई बौद्धहरूले भगवान बुद्धदेव भनेर उपासना गर्दछन्, जुन प्रभु परमात्मालाई क्रिस्चियनहरू ओ गॉड भनेर उपासना गर्दछन्, जुन प्रभु परमात्मालाई मुस्लिमहरू अल्लाह भनेर उपासना गर्दछन्, जुन प्रभु परमात्मालाई जैनहरू अर्हत भनेर उपासना गर्दछन्, जुन प्रभु परमात्मालाई पारसीहरू अमजद भनेर उपासना गर्दछन्, यस्ता सबै सबैका उपास्य भगवान श्रीहरिले तपाई हामी सबैको मनोकामना पूरा गरून्, तपाई हामी सबैको कल्याण गरून्। आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजमा म आचार्य चूड़ामणि स्वामी यहाँहरू समक्ष आज पनि योग शास्त्र गीता व्याख्यान भाग 53 र ज्योतिष भविष्यवाणीको सेवामूलक कार्यक्रम समेत लिएर अमेरिकाको क्यालिफोर्नियाको लस एन्जलसबाट उपस्थित भएको छु र हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा सबै सबै प्रिय मित्रहरूलाई धेरै धेरै स्वागत छ, हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, हाम्रो कार्यक्रममा अनेक तरहका मित्रहरू आइरहनु भएको छ। आफ्ना अनेक तरहका मिठा राम्रा कमेन्ट, अभिवादनका मिठा शब्दहरू लिएर हाम्रो कार्यक्रममा आउनुहुने सबै सबै मित्रहरूलाई, कमेन्ट लेखेर आउनुहुने मित्रहरूलाई विशेष स्वागत गर्छौँ हामी। र सबै मित्रहरूसँग फेरि पनि हाम्रो कार्यक्रमको बारेमा मोटामोटी हामी जानकारी गराउँछौँ। सुरुमा हामी एकैछिन योग शास्त्र गीतामाथि व्याख्यान गर्नेछौँ र केही समय पश्चात फेरि हामी यहाँहरूका मनमा उठेका अनेक तरहका प्रश्नहरूको उत्तर दिने कार्यक्रम ज्योतिष भविष्यवाणीसँग सम्बन्धित कार्यक्रमलाई पनि हामीहरू यहाँहरूको सेवामा लिएर उपस्थित हुनेछौँ। र अब यसै सन्दर्भमा हामी हाम्रो कार्यक्रममा आउनुहुने मनिषा गहतराज, हरिडिम श्रेष्ठ, शिवराम सुलु, शारदा रिजाल आदि अनेकन मित्रहरू जो हाम्रो कार्यक्रममा कमेन्ट लेखेर आइपुग्नु भएको छ, कृष्ण कृष्ण जपेर तर्ने हो, जन्म भयो अवश्य मर्ने हो इत्यादि भन्दै हुनुहुन्छ। शिवराम सुलु वा भजन समेत लेखेर आइपुग्नु भएको छ। त्यसै गरी सूर्य किरण आइपुग्नु भएको छ। गुरु गुड मर्निङ भन्दै हुनुहुन्छ। My date of birth is आदि इत्यादि आफ्नो जन्ममिति जन्म समय लिएर सूर्य किरण आइपुग्नु भएको छ। सूर्यजी, शारदाजी, हरिजी, शारदा अनि शिवराम मनिषा, सबै सबै हाम्रो कार्यक्रममा अनेकन कमेन्ट लिएर आइपुग्नुहुने मित्रहरूलाई अनेक तरहले लाइक गर्नुहुने अनि हाम्रो कार्यक्रम हेरेर लाइक पनि नगर्ने, कमेन्ट पनि नगर्ने, अलिकति कन्जुस कन्जुस पाराको स्वभावका हाम्रा भक्त मित्रहरूलाई पनि फेरि पनि स्वागत छ। यहाँहरूले हेरिरहनु भएछ तर कोही कमेन्ट या कोही लाइक गरिरहनु भएको छैन, सुनिरहनु भएको छ, हेर्दै हुनुहुन्छ हामीलाई कतिको टेस्टी छ, टेस्टी लाग्यो भने अनि बल्ल कमेन्ट गरौँला या लाइक गरौँला भन्ने धुनमा पनि हाम्रो परीक्षा गरिरहनु भएको छ होला। सायद ठिकै छ। भगवान्सँग हामी प्रार्थना गर्छौँ हामीलाई हाम्रा प्रिय मित्रहरूले लिने हरेक परीक्षामा हामी उत्तीर्ण हुन सकौँ, पास हुन सकौँ भनेर हामी भगवान्सँग प्रार्थना पनि गर्छौँ र हाम्रा प्रिय मित्रहरूको मनमा उठेका अनेक तरहका जिज्ञासाहरूलाई शान्त गर्ने पनि यथोचित यथासम्भव हामी कोसिस गर्दैछौँ। हाम्रो कार्यक्रममा अरू पनि धेरै मित्रहरू आइरहनु भएको छ। मनोज श्रीपाली आफ्नो जन्ममिति भन्दै हुनुहुन्छ। अविनाश खत्री आइपुग्नु भएको छ। गुरुजी नमस्कार, मेरो जन्ममिति भन्दै हुनुहुन्छ। अविनाशजी, तपाईँले जन्ममिति मात्रै लेखेर पुग्दैन, जन्ममिति पछि जन्म समय लेख्नुहोस्, त्यो पनि बिहानको हो कि दिउँसोको हो कि एएम पिएम स्पष्ट हुने गरी जन्म समय पनि लेख्नुहोस्। अनि तपाईँ नेपालको कुन जिल्लामा जन्मिनुभयो त्यो जिल्ला सङ्केत गर्नुहोस्। यदि नेपालभन्दा बाहिर जन्मिनु भएको छ भने कुन देश हो र कुन सिटी हो त्यो पनि हामीले लेख्नुपर्छ। अनि मात्र हामी तपाईँलाई हाम्रो कार्यक्रममा सहभागी गराउन सक्छौँ। फेरि पनि अहिले तत्काल लेखिहालेर पनि तपाईँलाई हामी तत्कालै यसको उत्तर दिइहाल्ने अवस्था छैन, किनकि हामी सुरुमा हाम्रो कार्यक्रमको आरम्भमा गीता व्याख्यान अर्थात् योग शास्त्रमाथि चिन्तन गर्छौँ, चर्चा गर्छौँ र त्यो सबै गरिसके पश्चात करिब 15-20 मिनटको यो गीता चिन्तनमाथि विचार गरिसकेपछि अनि मात्र हामी तपाईँको सेवामा आउनेछौँ। तसर्थ तपाईँले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान सबै कुराहरू लेख्नुहोला भनेर हामी फेरि पनि हाम्रा कार्यक्रममा आउनुहुने मित्रहरूलाई अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी गोपाल बेदीराम भट्टराई आइपुग्नु भएको छ। त्यसै गरी शर्मिल तमाङ हुनुहुन्छ, अनमोलको सिर्जना भन्ने आइपुग्नु भएको छ, दा सुनुवार भन्ने आइपुग्नु भएको छ। सबै सबै हाम्रा मित्रहरूलाई फेरि पनि हाम्रो कार्यक्रममा स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी मानव भएर जन्मिसकेपछि अटोमेटिक हाम्रो जीवनमा अनेक तरहका दायित्वहरू आउँछन्, अनेक तरहका जिम्मेवारीहरू हामीले पुरा गर्नुपर्ने बाध्यता हाम्रा सामु उपस्थित भएर आउँछ। कई कामहरू हामीले गर्नुपर्ने हुन्छ, तर तीमध्ये अनेक तरहका कामहरू त हामी सहजै सम्पन्न गर्ने गर्छौँ, तर केही यस्ता पनि कामहरू हुन्छन् जसलाई पार लगाउन बडा गाह्रो हुन्छ, बडा मेहनत गर्दा पनि हुँदैन, कई तरहले जोड लगाउँदा पनि हुँदैन, आफूले एक्लै भएन भनेर पुरा परिवारको बल लगाउँदा पनि हुँदैन, कई अवस्थामा त हुँदै हुँदैन। यी तमाम तरहका कुराहरूलाई हामीले कसरी जान्ने, कसरी बुझ्ने? यदा कदा कर्मठ व्यक्तिहरू, कर्मठ समाजका महानुभावहरूबाट के सुन्ने गरिन्छ भने कर्म नै पूजा हो, कर्म नै ईश्वर हो, कर्म नै सब थोक हो, कर्म गर्नुपर्छ भन्ने पनि सुनिन्छ। हुन पनि हो, धेरै हद तक त्यो ठिक हो, तर सबै कर्म गर्ने कर्मठहरूले सधैँभरि सफलता पाएको छैनन्, यो पनि आफैमा सत्य हो। सबैले सफलता प्राप्त गर्न सक्दैनन्, तीमध्ये केहीले सफलता प्राप्त गर्छन्, केहीले आधा आधी सफलता प्राप्त गर्छन्, केहीले बिल्कुलै सफलता प्राप्त गर्दैनन् र केही त काम पनि थाल्दै थाल्दैनन्। यो अनेक अवस्था तपाईँ हाम्रो बीचमा बनिरहन्छ। त्यो कुरालाई हामीले बुझ्नुपर्छ, जान्नुपर्छ। अनि यी सबै कुराहरूलाई केले नियन्त्रण गरिरहेको हुन्छ, केमा आधारित हुन्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी हुन्छ। हामी हिन्दू हौँ, हामीले जानेर या नजानेर जे जस्तो भए तापनि हामी हिन्दू नै हौँ। हिन्दू भइसकेपछि हिन्दुइजम तपाईँ हाम्रो आफ्नो वे हो, लाइन हो, पथ हो, हाम्रो सिद्धान्त हो, हाम्रो विचार हो, हाम्रो जीवनशैली हो। हिन्दुइजम भित्र अनेक तरहका राम्रा पक्ष र नराम्रा पक्ष सबै खाले पक्षहरू होलान्, हुन सक्छन्। कतिपय मित्रहरूले हिन्दुइजम भित्रका केही कमजोरीहरूलाई देखाएर औँला ठड्याउने पनि गर्नुहुन्छ र ती सबै औँला ठड्याउने मित्रहरूलाई म सिधै अथवा भनौँ सबै प्रश्नको उत्तरमा के भन्न चाहन्छु भने हिन्दुइजम संसारको सबैभन्दा पुरानो सांस्कृतिक विरासत हो। जसरी पुरानो घरमा अनेक तरहका कमी कमजोरी, कतै भत्केको हुन सक्छ, कतै ढलेको हुन सक्छ, कतै रुख बिरुवा उम्रेको हुन सक्छ, कतै अरू प्रकारका कमी कमजोरी देखिन सक्छ। जति पुरानो घर हुन्छ त्यति त्यसमा अनेक सामग्री हुन्छन्, अनेक भरी भराउ हुन्छ अनि अनेक कमी कमजोरी या त्यसमा बिग्रे भत्केको या टालेटुलेको आदि इत्यादि हुन सक्छ। जसरी पुरानो भवनमा यस्तो अवस्था देखिन सक्छ, त्यसै गरी पुरानो सांस्कृतिक यो हाम्रो हिन्दुइज्मको रूपरेखाभित्र पनि कई तरहका कमी कमजोरी, कई तरहका टालेटुलेका, कई तरहका अनेक अवस्थाहरू पनि हामी देख्न अनुभव गर्न सक्छौँ। तसर्थ यो यसमा भएका कमी कमजोरीहरू पनि आफैमा कमी कमजोरी नभएर लामो समयसम्म चल्ने धर्म संस्कृतिहरूभित्र हुनु स्वाभाविक रूपमा हुन सक्ने यी यसका आफ्नै बाई प्रोडक्टहरू हुन्, यसका आफ्नै विशेषताहरू हुन्। यी कमी कमजोरी होइनन्। कमी कमजोरी मान्ने तपाईँको बुद्धिमा, तपाईँको ज्ञान विवेकमा मात्रै कमी कमजोरी हो भन्ने हामीलाई लाग्दछ। आदरणीय दर्शकवृन्द, हाम्रो कार्यक्रममा अरू पनि थुप्रै थुप्रै मित्रहरू आइरहनु भएको छ। शिवराम सुलु भन्दै हुनुहुन्छ, गुरुजी नष्ट मोह नर अर्जुन धनुमा बाण चढे आदि इत्यादि भन्दै हुनुहुन्छ। भनेको बुझिएन, स्पष्ट पारिदिनु पर्यो भन्दै हुनुहुन्छ शिवराम सुलु। नष्ट मोह नर अर्जुन धनुमा बाण चढे भनेको बुझिएन। शिवरामजी, तपाईँले कहाँबाट यो पंक्ति उठाइरहनु भएको छ? आखिर जहाँबाट उठाए पनि गीताको अन्त्यमा भगवानको यो सम्पूर्ण उपदेश सुनिसकेपछि अर्जुनलाई सबै तरहको सांसारिक प्रपञ्चबाट जो मोह थियो त्यो मोह नष्ट भएको र आफू आफ्नो कर्तव्यका लागि, क्षत्रिय धर्म निर्वाहका लागि आफू उठेर अब बाण समाएर आफ्ना शत्रुहरूलाई ध्वस्त पार्न अर्जुन खडा भएको कुरालाई यसले सङ्केत गरेको छ। बाण धनुषमा बाण चढे भन्ने कुराले त्यही कुराले सङ्केत गर्दैछ। तपाईँ हामी पनि आजको युगका, आजको यो समयका अर्जुन हौँ। हामीलाई पनि हाम्रो जीवनमा अनेक तरहका चुनौतीहरू आउने गर्छन् र आफ्नो स्वधर्मबाट विचलित हुने सम्भावना बनिरहन्छ। हामी पनि आफ्नो स्वधर्मबाट, आफ्नो ड्युटीबाट विचलित हुन नपरोस् भन्नका लागि पनि गीता अत्यन्त सान्दर्भिक शास्त्र हामीलाई ठिक ठिक आफ्नो ड्युटीमा निरन्तर रूपमा अगाडि बढिरहन सत्प्रेरणा प्रदान गर्ने शास्त्र हो। र अर्जुनले सांसारिक प्रपञ्चबाट मोह नष्ट भएर आफ्नो ड्युटी गर्नका लागि जुन बाण उठाए त्यो बाण हामीले पनि उठाउन जान्नुपर्छ। यही नै यो पंक्तिको आशय हुनुपर्छ र यही नै समग्र गीता शास्त्रको सार हो भन्ने मैले बुझेको छु। यसै गरी लोकनाथ कण्डेलजी हुनुहुन्छ, ली लडरका नडल सानी वर्ष छ। उहाँको शब्द अलिकति मैले क्लियर बुझिरहेको छैन। शनिबारको हो, सबै एक ठाउँमा पारिदिनु भएको छ, लेख्न जान्नु भएन। लोकनाथ कण्डेलजी, तपाईँले लेख्न नजानेको बुझियो। 20028 2028 यसरी लेखिँदैन, एउटा शून्य बढी लेखिदिनु भयो। अनि साल SAL साल लेखेर अलिकति स्पेस गर्नुपर्छ, अनि फेरि SANI गरेर बल्ल शनिबार भनेर लेख्नुपर्छ। तपाईँ सबै एकै ठाउँमा मुसेर लेखिदिनु भयो। यो पढ्न बुझ्न गाह्रो भएकाले तपाईँलाई हामीले स्किप गर्न बाध्य भएका छौँ। कृपया पढिसक्नु, लेखिसक्नु या बुझिसक्नु खालको कुरा लेखेर पठाउनु हुन हामी सबैलाई अनुरोध गर्छौँ। यसै गरी वीरेन्द्र विष्ट हरिओम भन्दै हुनुहुन्छ, समय राई भन्दै हुनुहुन्छ आफ्नो जन्ममिति, अनि पालपाली पदम दर्लामीले पनि आइपुग्नु भएको छ, सरोज घिमिरे आइपुग्नु भएको छ, अविनाश खत्री फेरि पनि आफ्नो जन्ममिति जन्म समय भन्दै हुनुहुन्छ, वीरेन्द्र विष्ट अनमोलको सिर्जना I love you media भन्दै अनमोलको सिर्जना लभ प्रेम प्रेम प्रसाद कोइराला दर्शन नमस्कार भन्दै आइपुग्नु भएको छ। हाम्रो कार्यक्रममा आउनुहुने सबै सबै भगवानका भक्त मित्रहरूलाई हामी फेरि पनि स्वागत गर्छौँ। र हाम्रो कार्यक्रममा जन्ममिति, जन्म समय र जन्मस्थान सङ्केत गरेर तपाईँ हाम्रो कार्यक्रम मार्फत चिना कुण्डली हेरेर हेराएर अनि आफ्ना मनमा उठेका अनेक तरहका प्रश्नहरूको समाधान गर्न चाहनुहुन्छ भने तपाईँले पनि हाम्रो कार्यक्रममा आफ्नो ठिक ठिक जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर पठाउनुहोला। र त्यो लेख्दै गर्दा तपाईँले आफूलाई के जान्न जरुरी भएको छ, त्यो आफूलाई मनमा अत्यन्त जान्न जरुरी भएको प्रश्न पनि लेखेर पठाउनुहोला। अनि मात्र हामी तपाईँको अनेकन मित्रहरूले रिक्वेस्ट गरेहरूमध्ये तपाईँको जुन मित्रले प्रश्न पनि लेख्नु भएको छ त्यो मित्रलाई प्राथमिकता दिनेछौँ र तपाईँ कुन देशबाट हाम्रो कार्यक्रममा सहभागी भइरहनु भएको छ त्यो कुरा पनि सङ्केत गर्नुभयो भने हामी अझै बढी प्राथमिकताका साथ तपाईँको चिना कुण्डली हेरेर तपाईँको सेवा गर्नेछौँ भन्ने कुरा पनि हामी यहाँहरू समक्ष निवेदन गर्न चाहन्छौँ। आदरणीय भगवानका भक्त मित्र, तपाईँहरू सबैलाई स्वागत गर्दै फेरि पनि नयाँ नयाँ आइरहनुभएका अनेक मित्रहरूलाई स्वागत गर्दै हामी हाम्रो कार्यक्रमलाई शुभारम्भ गर्दैछौँ। आउनुहोस्, अब एकैछिन योग शास्त्र गीता व्याख्यानमाथि विचार गरौँ। मानव जीवनमा अनेक तरहका सुख दुःख, अनेक तरहका ओह्राली उकाली, अनेक तरहका घाम छाया, अनेक तरहका यस्तै अनुकूल प्रतिकूल अवस्था बनिरहन्छ। यो सांसारिक प्रपञ्चभित्र रहने सबै प्राणीले झेल्नुपर्ने बाध्यात्मक अवस्था हो। यो सबै अवस्थामा तपाईँ हामी समान बनिरहौँ, तपाईँ हामी सुख पनि नभएको दुःख पनि नभएको अथवा समान अवस्थामा, एकनाश अवस्थामा, सुख दुःखभन्दा माथिल्लो अवस्थामा, परम आनन्दको अवस्थामा बनिरहन सकौँ। यसका लागि तपाईँ हामीले एउटा विचार शैली, चिन्तन शैलीलाई जान्नुपर्छ, बुझ्नुपर्छ र त्यही विचार, त्यही चिन्तन अनुसारको जीवन शैली पनि हामीले व्यवहारमा उतार्न सक्नुपर्छ। अनि त्यसो गर्न जानेमा हाम्रो जीवनमा सदा सर्वदा आनन्द स्रोत निर्झर बनिरहन्छ। अनेक तरहका समयमा, जाडोको समयमा जाडोले, गर्मीका समयमा गर्मीले, अथवा सुखमा सुखले, दुःखमा दुःखले, अनुकूलमा अनुकूलताले, प्रतिकूलमा प्रतिकूलताले हामीलाई प्रभावित गर्दैन र हामी सदा सर्वदा एक नाश बनिरहन सक्छौँ। यही नै मानव जीवनको सर्वोच्चतम अवस्था हो। र यस प्रकारको जीवनशैली अपनाउनका लागि हाम्रा पूर्वज, हाम्रा पिता पुर्खा, ऋषि महर्षिहरूले सङ्केत गरेको जीवनशैली, त्यो विचारशैलीलाई हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। अनि मात्र हाम्रो जीवनमा त्यस प्रकारको आनन्द निर्झर, आनन्द स्रोत हामीले त्यो प्राप्त गर्न सक्छौँ। हाम्रो कार्यक्रममा अरू पनि मित्रहरू आइपुग्नु भएको छ। मनिषा गहतराज जय होस् बाबा भन्दै हुनुहुन्छ। हरिडी फेरि पनि दोहोऱ्याएर आइरहनु भएको छ। अरू पनि मित्रहरू आइरहनु भएको छ। सबै हाम्रो कार्यक्रममा आइरहने मित्रहरूलाई हामी फेरि पनि धन्यवाद भन्छौँ, स्वागत गर्छौँ। अभागी एस बी भन्दै सिन्धुली जिल्ला नगर जनकपुर अञ्चल 53 10 25 बेलुकी 4 बजे सम्पूर्ण भविष्यको बारेमा भनिदिनु भयो, म आभारी हुने थिएँ। हालमा मलेसियाबाट भन्दै हुनुहुन्छ अभागी एस बी। वा हामी कोसिस गर्नेछौँ। अभागीजी चिना हेरिदिनु पर्यो गुरुजी पर्यो भनेर तपाईँ अर्डर गर्न चाहिँ पाउनुहुन्न मित्र, किनभने तपाईँ रिक्वेस्ट गर्ने हो। तपाईँ हामी सबैले संसारभरिका सबैलाई मित्रस्य चक्षुषा समीक्षा महे, मित्रका आँखाले संसारभरिका हरेक वस्तुलाई हामीले हेर्नुपर्छ। त्यसै गरी तपाईँले मसँग एउटा मित्रको भाषा प्रयोग गर्नुभयो भने म तपाईँलाई पनि मित्रको रूपमा स्वीकार गर्नेछु र म तपाईँसँग पनि त्यही रूपमा प्रस्तुत हुनेछु। तपाईँले अर्डर गर्न थाल्नुभयो, तपाईँ मालिक बन्नुभयो र हामीलाई अब अरू नै केही बनाइदिनु भयो भने फेरि गाह्रो हुन्छ, गाह्रो हुनेछ मित्र। सबैलाई मित्रको भाषा प्रयोग गरौँ। हाम्रा वेद आदि शास्त्रहरूले पनि हामीलाई मित्रको आँखाले संसारलाई हेर्न सिकाइरहेका छन्, भनिरहेका छन्। तसर्थ हामीले चिना हेरिदिनु पर्यो गुरुजी भनेर नभनेर मेरो चिना हेरिदिनु हुन अनुरोध गर्छु अथवा हेरिदिनु न भनेर यस्तो अलिकति शालीन, अलिकति सभ्य शिष्ट, अलिकति अझ बढी सभ्य बनेर एउटा रिक्वेस्ट गर्ने, प्रपोजल गर्ने, प्रस्ताव राख्ने यो भाषा प्रयोग गर्यो भने हामी अझ सफल हुनेछौँ, हाम्रा कामहरू अझ बन्नेछन्। गरिदिनु पर्यो भन्यो त यो त आदेश भयो नि। आदेश गर्यो भने त आदेश त सबैले मान्न पनि सक्छ, नमान्न पनि सक्छ है। म तपाईँको अवश्य हेर्नेछु, तर पनि तपाईँले यो प्रयोग गरेको भाषालाई अझ मिठो बनाउनुहोस् भन्ने मेरो मित्रलाई म अझ राम्रो भइदिन अनुरोध गरेको मात्रै कुरा हो। यति भन्दै अविनाश कार्कीजी, म तपाईँलाई अहिले एकैछिन स्किप गर्दैछु। मनोज श्रीपाली फेरि पनि आफ्नो जन्ममिति लिएर आउनुभएको छ म्याग्दी भन्दै। परशुराम खनाल हुनुहुन्छ, समय राय हुनुहुन्छ, लीला पौडेल कार्की हुनुहुन्छ, नरेश कुमार साउदीबाट भन्दै हुनुहुन्छ, अनमोलको सिर्जनाले दिउँसो 1 बजे 2 बजे भन्दै हुनुहुन्छ, सुरेन्द्र कुमार बोहरा मेरो नि चिना हेरिदिनु भन भन भन्दै हुनुहुन्छ, हेरिदिउ हेरिदाउ भन यस्तै के लेखिरहनु भएको छ। मान सिंह अभागी यस कति राम्रो कुरा गर्नुभयो भन्दै हुनुहुन्छ अभागी मित्रले। आफैले आफैलाई अभागी भन्नु पनि राम्रो हुँदैन मित्र, तपाईँले मिल्छ भने यो अभागी शब्द चेन्ज गर्नुहोस्, किनकि सबैले तपाईँलाई अभागी भनिरह्यो भने त तपाईँ नभएको अभागी पनि अभागी बन्नुपर्छ।
किनकि तपाईँले शब्द ब्रह्मलाई चिन्नु भएको छैन, शब्दको शक्तिलाई बुझ्नु भएको छैन। सबैले चोर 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 भन्यो भने नचोर पनि चोर बन्छ। हेर्नुहोस्, सबैले सज्जन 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 भन्यो भने नसज्जन पनि सज्जन बन्छ। यो शब्द शक्तिको महिमा हो। तसर्थ तपाईँले आफैले आफैलाई अभागी अभागी, अब अरूले पनि सबैले अभागी अभागी भनिरह्यो भने तपाईँ भएको भाग्य पनि विनाश गरेर तपाईँ साँच्चै अभागी हुनुहुन्छ। यसमा तपाईँको पनि लाभ छैन। हामी तपाईँका मित्रहरूलाई पनि कोही राम्रो रमाइलो लाग्दैन। तसर्थ तपाईँको अभागी नाम नबनाएर अरू नै केही बनाउनुहोस् भन्न चाहन्छौँ हामी। अभागी मित्र एसबीजी, तपाईँले मिल्छ भने आफ्नो आफैले आफैलाई करेक्सन गर्नुहोस्, अझ राम्रा भइदिनुहोस्। हाम्रा शास्त्रहरूले पनि के भन्छन् भने उद्धरेत आत्मना आत्मानम न आत्मानम अवसादयेत। जहिले पनि आफैले आफैलाई माथि उठाउने प्रयास गर्नुपर्छ। आफैले आफैलाई अवसाद गर्ने, गाली गर्ने, नराम्रो मान्ने, अलिकति तुच्छ बनाएर आफैले आफैलाई नीच बनाएर प्रस्तुत गर्नु हुँदैन भनेर हाम्रा शास्त्रहरूले हामीलाई सङ्केत गरेका छन्। तसर्थ तपाईँले यहाँ यो यस प्रकारको शब्द प्रयोग गर्दै गर्दा तपाईँले आफैले आफैलाई तुच्छ बनाइरहनु भएको छ, आफैले आफैलाई नीच बनाइरहनु भएको छ, आफैले आफैलाई सानो, कमजोर, घटिया आदि इत्यादि नराम्रो बनाइरहनु भएको छ। आफैले आफैलाई नराम्रो बनाउन पाइँदैन मित्र। शास्त्रहरूले नपाइने कुरा गरेका छन्, शास्त्रहरूले यो निषेध गरेका छन्। तसर्थ हामी तपाईँलाई विनम्र अनुरोध गर्छौँ, हाम्रा प्यारा मित्र हुनुहुन्छ तपाईँ एसबीजी, तपाईँ बहुत सौभाग्यशाली हुनुहुन्छ, तपाईँ अत्यन्तै भगवानका प्रिय भक्त हुनुहुन्छ। त्यसैले त तपाईँका दुवै आँखाले राम्ररी हेर्न सक्छन्, त्यसैले त तपाईँका दुवै कानले राम्ररी सुन्न सक्छन्, त्यसैले त तपाईँका दुवै खुट्टाले राम्ररी हिँड्न सक्छन्। कति हजारौँ मान्छे, लाखौँ मान्छे पृथ्वीमा कसैका आँखाले देख्दैन, कसैका कानले सुन्दैन, कसैका खुट्टाले टेक्दैन। यो तमाम अवस्थाका बीचमा पनि तपाईँ सम्पूर्ण शरीर लिएर सर्वाङ्ग सबल शरीर प्राप्त गरिरहनु भएको छ। भगवानले यत्रो सम्पत्ति तपाईँलाई दिनुभएको छ। अब यतिका पाउँदा पनि तपाईँले आफैले आफैलाई अभागी भन्नु, आफूसँग भएको सम्पत्तिलाई नबुझेर, नजानेर, नचिनेर अनि त्यसको भ्यालु महत्त्वलाई नबुझेर आफैले आफैलाई उटपटाङ भाषाले प्रयोग गरेर नीच घटिया बनाउँदै लानु सर्वथा शास्त्र विरुद्ध हुन जाने भएकाले आदरणीय मित्र, तपाईँले आफैले आफैलाई सच्याइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। हरिओम। यसै गरी शिला आइपुग्नु भएको छ, रञ्जित सरदार आइपुग्नु भएको छ, मन सिंह आइपुग्नु भएको छ, यस्तै अनेकन मित्रहरू आइरहनु भएको छ। अभागी यस बी भन्दै फेरि पनि मेरो वास्तविक नाम त सन्तोष हो गुरु, खै समय र भाग्यले साथ नै दिएन अनि यहाँ नाम राख्न मन लाग्यो। मित्र, समयले साथ आज दिएन भन्दैमा सधैँभरि साथ दिँदैन भन्ने पनि होइन, र कुनै एउटा काममा सफलता मिलेन भन्दैमा सबै खाले काममा सफलता मिल्दैन भन्ने पनि होइन। तसर्थ तपाईँको काममा तपाईँलाई सफलता मिल्ने काम के हो त्यो चिनेर जानेर तपाईँले हात नहालेको हो कि, अथवा यो समय नै तपाईँका लागि खराब समय चलिरहेको सन्दर्भ हो कि, अथवा अरू तमाम तरहका कारणहरू हो कि, तपाईँले नजानेका विषयमा हात हालेर हो कि, अथवा यी सबै सबै थोक हुन् कि, यी तमाम कुराहरूले यसलाई प्रोडक्ट गरिरहेको हुन्छ, यसलाई उत्पन्न गरिरहेको हुन्छ। तसर्थ यी सबै कुराहरूमा गहन विचार गरेर तपाईँलाई अत्यन्त लाभ हुने काममा हात हाल्नुहोस्, अत्यन्त शुभ हुने समयमा सुरु गर्नुहोस्, श्री गणेश गर्नुहोस्। अनि सबै कुरा तालमेल मिलाएर तपाईँले त्यो बारेमा, त्यो जो काम तपाईँ गर्न जाँदै हुनुहुन्छ त्यसबारेमा तपाईँले धेरैभन्दा धेरै ठाउँबाट धेरैभन्दा धेरै कुरा सुनेर, सिकेर, ट्रेनिङ तालिम लिएर, त्यसको बार बार अनुभव गरेर तपाईँ नयाँ दोकान खोल्न जाँदै हुनुहुन्छ भने पनि तपाईँ के प्रकारको दोकान खोल्ने हो त्यो प्रकारको दोकानमा गएर कमसेकम 2 वर्ष तपाईँ अरूको दोकानमा नोकरी गर्नुहोस्, अनि बल्ल तपाईँले गएर आफ्नो निजी दोकान खोल्नुहोस्, तब बल्ल तपाईँलाई सफलता मिल्छ। किनकि त्यो दोकान सञ्चालन गर्दाखेरि कस्ता कस्ता कुरा जान्नुपर्छ भन्ने कुरा तपाईँ अरूको दोकानमा गएर 2 वर्ष नोकरी गरेर तपाईँले त्यो अनुभव बटुल्नुहोस्, तिनीहरूले कसरी सफलता प्राप्त गरेका छन् तत्सम्बन्धी अनुभव लिएर अनि बल्ल तपाईँ कार्यक्षेत्रमा प्रवेश गर्नुभयो भने तपाईँ सफल हुनुहुनेछ। यस्ता प्रकारका काम गर्ने अनुभवको अभावमा धेरै मित्रहरूले कामबाट सफलता नपाइरहेको हामीले देख्न सक्छौँ। यो अवस्था तपाईँको जीवनमा नआओस् भन्नका लागि तपाईँले यी कुराहरूमा ध्यान दिनैपर्छ। यति भन्दै तपाईँलाई पनि हामी फेरि पनि अझ राम्रो होस् भन्ने शुभकामना अर्पण गर्दैछौँ। यसै गरी हाम्रो कार्यक्रममा सुभाष कार्की आइपुग्नु भएको छ। समय अलि ख्याल भएन, मिलाएर हेरिबक्सियो गुरुजी जी भन्दै हुनुहुन्छ।
तपाईँले समयको ख्यालै भएन भने त माफ गर्नुहोला। अब हामी तपाईँको समय यहाँ कम्प्युटरमा, हाम्रो कम्प्युटर जुन कम्प्युटरमा तपाईँको चिना कुण्डली बनाइन्छ त्यसले समय दे भन्छ। समय दिनुपर्दा तपाईँको ठिक ठिक समय दिन जानेन भने ठिक ठिक कुण्डली बन्दैन, ठिक ठिक कुण्डली बनेन भने तपाईँको क्वेसनको एन्सर ठिक ठिक निकालेर भन्न सकिँदैन, मिल्दैन। अनि हामीले गल्ती बोल्न भन्दा नबोल्न राम्रो हुन्छ भन्ने ठानेर हामीले यस्ता तपाईँको अनुरोधलाई सुन्न नसक्ने या इम्प्लिमेन्ट गर्न नसक्ने कुरा पनि हामी निवेदन गर्न चाहन्छौँ। फेरि पनि हाम्रो कार्यक्रममा यस प्रकारको उपस्थितिका लागि हामी फेरि पनि स्वागत गर्छौँ, धन्यवाद भन्छौँ। सुभाषजी, आउँदा दिनहरूमा अझ तपाईँ आफ्नो ठिक ठिक जन्ममिति, जन्म समय र जन्मस्थान लिएर उपस्थित हुनुभयो भने हामी कोसिस गर्नेछौँ, यहाँको सेवा गर्नेछौँ। हाम्रो कार्यक्रममा अनेक मित्रहरू आइरहनु भएको छ। सबै मित्रहरूसँग यस प्रकारका कुरा मात्रै गर्दै गयो भने हामीले कार्यक्रम कहिले गर्ने, गीता व्याख्यान कहिले गर्ने, अनि तपाईँहरूको चिना कहिले हेर्ने आदि इत्यादि कुरालाई ध्यानमा राख्दै अब हामी श्रीमद् भगवद् गीता योग शास्त्र हाम्रो ओएस नेपालको फेसबुक पेजमा यो 53औं एपिसोड यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। श्रीमद् भगवद् गीता अन्तर्गत हामी यति बेला 10औं अध्यायमा विचार गरिरहेका छौँ, जसको नाम विभूति योग हो। विभूति शब्दको अर्थ हामीले अघिल्लो कार्यक्रममा पनि यहाँहरू समक्ष राखेका थियौँ। फेरि पनि हामी त्यसलाई सान्दर्भिक हुने भएकाले विभूति शब्दको अर्थ यहाँहरू समक्ष राख्दैछौँ। विभूति शब्दको तात्पर्य के हुन्छ भने लोकोत्तर ऐश्वर्य सम्पन्नता नै विभूति हो। लोकमा नदेखिने खालका, लोक व्यवहारमा नभेटिने खालका, नपाइने खालका, अनुभव गर्न नसकिने खालका जे जति पनि अचम्म लाग्दा या अत्यन्तै हामीले बनाएर नबन्ने खालका जो विशेष शक्तिहरू, पावरहरू हुन्छन्, तिनै विशेष शक्तिलाई यहाँ विभूति भन्न खोजिएको छ। र त्यो विभूतिले सम्पन्न जो विभूतिमान हो उही परमात्मा हो भन्ने कुरालाई पनि यो अध्यायमा संकेत गरिएको छ। यसमा सुरुमा अर्जुनले 9औं अध्यायको राजविद्या राजगुह्य योगलाई सुनिसकेपछि प्रभु परमात्मा अनेक रूपमा, अनेक स्थानमा, अनेक समयमा अनेक काम गरिरहेको देखेपछि जिल्ल पर्दै, दङ्ग पर्दै, परमात्माको स्वरूप जान्दै गर्दा आफै अचम्म पर्दै अनि यो 10औं अध्यायमा आरम्भ गर्दै भन्नुहुन्छ, तपाई अनेक रूपमा हुनुहुन्छ हे परमात्मा, तपाईलाई बडे बडे ऋषि महर्षि ज्ञानी महात्माहरूले त जान्न सकेनन् भने भला मैले के जानुला, कति जानुला। फेरि पनि अनेक तरहका तपाईका योगहरू, अनेक तरहका तपाईका लीलाहरू, अनेक तरहका तपाईका विभूतिहरू, अनेक तरहका अवतारहरूको जो चर्चा गरिरहनु भएको छ, म यो सुनेर अत्यन्त आनन्दित भइरहेको छु, अत्यन्त प्रसन्नता अनुभव गरिरहेको छु, अत्यन्तै खुसी रमाइलो लागिरहेको छ। तपाईको सबै विभूतिहरूलाई, तपाईका सबै अवतारहरूलाई, तपाईको सबै विशेष स्वरूपहरूलाई बताउनुहोस् न, मलाई जान्न मन छ भनेर अर्जुनले सोधेको प्रश्नको उत्तर दिँदै भगवान श्री कृष्णले अर्जुनलाई उत्तर दिँदै हुनुहुन्छ। अर्जुन भन्नुहुन्छ, केषु केषु च भावेषु चिन्त्योसि भगवन् मया विस्तरेणात्मनो योगम विभूतिं च जनार्दन भूयः कथय तृप्तिर्हि शृण्वतो नास्ति मे मृतम। कुन कुन रूपमा मैले हजुरलाई कहाँ कहाँ कुन कुन रूपमा हुनुहुन्छ भनेर चिनु जानु, कसरी परमात्मालाई जानु। विस्तरेण आत्मनो योगम विभूतिं च कथय, तपाईको विभूतिलाई, तपाईको योगलाई, तपाईको स्वरूपलाई विस्तारपूर्वक भनिदिनुहोस्। नास्ति मे अमृतम, तपाईको कथा सुनेर म तृप्त भइरहेको छैन, तपाईको यो विशेष स्वरूपलाई, विशेष अवस्थालाई जानेर म अझै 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 बढी बढी जान्न उत्सुक भइरहेको छु भनेर अर्जुनले भन्दै गर्दा भगवान श्री कृष्णले वासुदेवले भन्दै हुनुहुन्छ, हन्त ते कथयिष्यामि दिव्या ह्यात्म विभूतयः प्राधान्यतः कुरु श्रेष्ठ नास्त्यन्तो विस्तरस्य मे।
भगवान श्री हरिले अर्जुनलाई भन्दै हुनुहुन्छ, हे अर्जुन, यद्यपि मेरो लीला, मेरो विभूति, मेरो ऐश्वर्य अनन्त छ, यो कति छ कति छ भनेरै सकिँदैन, तर पनि म तिमीलाई, तिमीसँग प्रेम भएका नाताले, तिमी मेरा भक्त हौ, तिमी मेरा साथी हौ, तिमी मेरा मित्र हौ, तमाम तमाम नाता छ तिम्रो र मेरो, त्यसैले म तिमीलाई प्रिय मानेर यी अत्यन्तै महत्त्वपूर्ण कुरा, मोटा मोटा विभूति योग म तिमीलाई बताउँदैछु, मेरो मोटो मोटो स्वरूपलाई तिमीलाई चिनाउँदैछु, मेरो मुख्य मुख्य अवतारलाई म तिमीलाई बताउँदैछु, ल सुन भनेर भगवानले गीताको 10औं अध्यायको 19औं श्लोकमा भन्दै हुनुहुन्छ। अब 20औं श्लोकमा अहम आत्मा गुडाकेशः सर्वभूताशयस्थितः अहमादिश्च मध्यं च भूतानाम अन्त एव च। 20औं श्लोकमा भगवान भन्दै हुनुहुन्छ, हे अर्जुन, म सम्पूर्ण सकल जगतको आत्मा हुँ अनि सर्वभूताशय स्थितः, सबै सबै प्राणीहरूको भित्रपट्टि निवास गर्ने आत्मा पनि म नै हुँ। अहम आदिश्च मध्यम च अन्तश्च, म सबै प्रकारका जीवनहरूको आरम्भ पनि हुँ, म मध्य पनि हुँ, म इन्डिङ लास्टमा अन्त्यमा उपस्थित रहने बाँकी रहने सामग्री पनि म नै हुँ। यसै गरी 21औं श्लोकमा भन्दै हुनुहुन्छ, आदित्यानाम अहं विष्णुर् ज्योतिषां रविरंशुमान् मरीचिर्मरुताम अस्मि नक्षत्राणाम अहं शशि। आदित्यहरूमा म विष्णु हुँ। द्वादश आदित्य मानिन्छन्। 12 प्रकारका सूर्यहरूको जो शास्त्रमा वर्णन छ तीमध्ये म विष्णु हुँ। त्यसै गरी ज्योतिषाम रवि अंशुमान, चम्किने जे जति पनि संसारमा विषयवस्तुहरू छन् ती चम्किने चमकदार ज्योतिष अर्थात् ज्योति प्रकाश दिने सामग्रीहरूमध्ये म रवि हुँ, सूर्य हुँ। त्यसै गरी मरीचिर मरुताम अस्मि, 49 वायु, संसारमा अरू अनेक तरहका वायुहरू छन्, ती अनेक वायुहरूमध्ये म मरीचि नामको वायु हुँ। अनि त्यसै गरी नक्षत्राणाम अहम शशि, अनेक तरहका मेष, वृष, मिथुन राशिहरू हामी जान्दछौँ। ती राशिहरू अनेक नक्षत्रहरूमा आधारित छन्। अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु आदि अनेक नक्षत्र। आकाशमा थुप्रै नक्षत्र छन्, ती मध्ये पनि मोटा मोटा 27 नक्षत्रको वर्णन ज्योतिष शास्त्रमा पाइन्छ। ती सबै खालका नक्षत्रहरूमध्ये म शशि अर्थात् चन्द्रमा हुँ। यसै गरी 22औं श्लोकमा भगवान भन्दै हुनुहुन्छ, वेदानाम सामवेदोस्मि ओम देवानाम अस्मि वासवः इन्द्रियाणाम मनश्चास्मि भूतानाम अस्मि चेतना। ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद, यी चार वेद हामी हिन्दूहरूका मूल ग्रन्थ शास्त्रहरू हुन्। यी चारै वेदहरूमध्ये भगवान श्रीकृष्ण स्वयंले भन्दै हुनुहुन्छ, प्रभु परमात्मा सामवेद नै प्रभु परमात्माको रूप हो, किनकि त्यहाँ गीत गाइन्छ, गान गाइन्छ। सामगानबाट जो मन्त्र शक्तिको प्रभाव पाइन्छ त्यो अरूबाट पाइँदैन भन्ने शास्त्रीय मान्यता छ। तसर्थ वेदानाम सामवेदोस्मि, सबै वेदहरूमध्ये म सामवेद हुँ भनेर प्रभु परमात्माले गीताको 10औं अध्यायको यो 22औं श्लोकमा भन्दै हुनुहुन्छ। देवानाम अस्मि वासवः, देवताहरूमा म वासुदेव हुँ, भगवान श्री कृष्ण हुँ। हाम्रो कार्यक्रममा केश बहादुर कार्की is watching भन्ने आइपुग्नु भएको छ। Hello Keshji, thank you so much. अनि यसै गरी 22औं श्लोकको तल्लो लाइनमा देख्दैछौँ हामी, इन्द्रियाणाम मनश्चास्मि, हाम्रा इन्द्रियहरू, आँखा, कान, नाक, घाँटी, मुख अनि छाला, त्वचा, अनेकन इन्द्रिय, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, सबै सबै इन्द्रियहरूमध्ये इन्द्रियाणाम मनश्चास्मि, इन्द्रियहरूमा मध्ये म मन हुँ। अनि भूतानाम अस्मि चेतना, सबै प्रकारका भूत अर्थात् प्राणीहरूमध्ये म सबै प्राणीमा विद्यमान हुने जो चेतना हो त्यो चेतना नै म हुँ। रुद्राणाम शंकरश्चास्मि, एकादश रुद्रहरूको चर्चा सर्वत्र शास्त्रमा पाइन्छ। ती 11 रुद्रहरूमध्ये म शंकर हुँ। वित्तेशो यक्ष रक्षसाम, अनेक तरहका यक्षहरूमध्ये म कुबेर हुँ, जो सबैभन्दा धनी धनवान मानिन्छ। वसुनाम पावकश्चास्मि, अष्ट वसुहरू जो संसारमा सर्वत्र भ्रमण गरिरहेका हुन्छन् ती अनेकन अष्ट वसुहरूमध्ये म पावक नामको वसु हुँ। मेरुः शिखरिणाम अहम, अनेक शिखरहरूमध्ये, अनेक पर्वतहरूमध्ये म सुमेरु पर्वत हुँ। पुरोधसां च मुख्यं मां विद्धि पार्थ बृहस्पतिं, जति पनि संसारभरि पुरोहित पण्डितहरू छन्, विद्वानहरू छन्, ती सबै सबै विद्वान पण्डितहरूमध्ये म बृहस्पति हुँ। सेनानीनाम अहं स्कन्दः, सेनानी अर्थात् सेनापतिहरूमध्ये म स्कन्द हुँ। स्कन्द अर्थात् भगवान शंकरका पुत्र गणेशका दाजी कुमारजी, म सेनापतिहरूमध्ये म कुमार हुँ, स्कन्द हुँ भनेर भगवान श्रीहरिले आफ्नो विभूतिको चर्चा गरिरहनु भएको छ। सरसाम अस्मि सागरः, जहाँ पनि रसवाला चिज हुन्छ, जहाँ जहाँ पनि जुन जुन ठाउँमा जुन जुन समयमा रसिला चिजहरू भेटिन्छन् ती सबै रस धारण गर्ने सामग्रीहरूमध्ये म सागर हुँ, जसमा अनन्त रसको पानीको स्रोत हुन्छ। सरसाम अस्मि सागरः। यसै गरी 25औं श्लोकमा भगवान भन्दै हुनुहुन्छ, महर्षीणाम भृगुरहम, महर्षिहरूमध्ये म भृगु महर्षि हुँ, जसले ज्योतिष शास्त्रको अत्यन्तै ठूला ठूला ग्रन्थ शास्त्र लेख्नु भएको छ, जसले तीनै कालमा अबाधित रूपले सम्पूर्ण कुरा आफ्नै आँखाले देखे जस्तो देख्न सक्ने सामर्थ्य राख्नुहुन्थ्यो। त्यस्ता भृगु महर्षि नै म महर्षिहरूमध्येको भृगु हुँ भनेर प्रभु परमात्माले भन्दै हुनुहुन्छ। गिराम अस्मि एक अक्षरम, बोली तपाई हामीले जे जति पनि बाणी बोली बोल्ने गर्दछौँ ती सबै प्रकारका ध्वनि बोली बाणीहरूमध्ये म एक अक्षरवाला बाणी हुँ, अर्थात् म ओमकार हुँ। यज्ञानां जपयज्ञोऽस्मि स्थावराणां हिमालयः, यज्ञहरूमा म जप यज्ञ हुँ। हामीले अनेक तरहका यज्ञहरू देख्दछौँ। आदरणीय मित्र, अहिले त यज्ञ महायज्ञका नाममा ठूलो व्यापार बिजनेस पनि संसारभरि देखिरहन सक्दछौँ। अनेक तरहका जान्ने नजान्ने केही पनि नपढेका लफङ्गाहरू पनि कथाकार भएर संसारमा हिट हुँदै गइरहेको अवस्था छ। ती सबै यज्ञ यस्तै त्यस्तै यज्ञहरू हुन्। असली यज्ञ, राम्रो यज्ञ, सर्वोत्तम यज्ञ कुन हो भनेर हामी खोज्यौँ भने भगवान श्री हरि यहाँ गीतामा पनि भन्दै हुनुहुन्छ, यज्ञानाम जप यज्ञोस्मि, यज्ञहरूमा म जप यज्ञ हुँ। हामी नियमित रूपमा बिहान बेलुका गायत्री मन्त्रको जप गरौँ अथवा ओम नमः शिवाय इत्यादि पञ्चाक्षरी मन्त्र जप गरौँ अथवा ओम नमो भगवते वासुदेवाय इत्यादि मन्त्र जप गरौँ अथवा अरू पनि कुनै पनि देवी देवताको ग्रह नक्षत्रहरूको मन्त्र जाप गरौँ। यो जप गर्दै जाँदा तपाई हामी सुस्थ सुस्थ हाम्रो चित्तको भाग्ने दौड्ने चञ्चल हुने अवस्था अत्यन्त कम भएर जान्छ। अत्यन्त सहज सुन्दर र शान्त भएर चित्त शान्त हुने अवस्था आउँछ। चित्त शान्त गर्न सक्ने जो यज्ञ हो त्यही नै उत्तम यज्ञ हो। त्यसैले जप यज्ञलाई नै प्रभु परमात्माले आफ्नो विभूति मानेर वर्णन गर्नुभएको छ। तपाई हामीले पनि अरू यज्ञमा भन्दा पनि सधैँभरि जप यज्ञ गर्नमा जोर लगाउनुपर्छ, बल लगाउनुपर्छ र बजारमा भेटिने अनेक तरहका उटपटाङ यज्ञहरूबाट पनि जोगिन जान्नुपर्छ। यति भन्दै आदरणीय प्रिय मित्र, स्थावराणाम हिमालयः, यो 25औं श्लोकको अन्तिम वाक्य स्थावर अर्थात् पहाड पर्वतहरूमध्ये म हिमालय हुँ भनेर प्रभु परमात्माले हामीलाई संकेत गर्नुभएको छ। हिमालय पनि संसारमा यद्यपि अफगानिस्तानबाट म्यानमार, इन्डोनेसियासम्म पुग्ने यो विशाल हिमालयको सबैभन्दा अधिकतम भाग नेपालमा पर्छ र सर्वोच्च शिखर तपाईँ हाम्रो यो सगरमाथा हाम्रो नेपालमा पर्छ। सगरमाथा लगायतका विश्वका टप 10 शिखरहरूमध्ये 6वटा 7वटा शिखरहरू हाम्रै नेपालमा पर्छ। तसर्थ साँच्चै भन्ने हो भने हिमालय ईश्वरकै रूप हो, ईश्वरकै विभूति हो। त्यस्तो ईश्वरको ईश्वर स्वरूप हिमालयका काखमा जन्मेका तपाईँ हामी सबै ईश्वरकै सन्तति हौँ, संसारका सबैभन्दा श्रेष्ठ प्राणी हौँ। नेपाली हिमालीहरू नै संसारका सबैभन्दा श्रेष्ठ मनुष्य हुन्। हाम्रा शास्त्रहरूले यही घोषणा गरेकाले हामीले शास्त्रीय वचन, शास्त्रीय वाक्य, शास्त्रका यिनै कुराहरूलाई समातेर अगाडि बढ्नुपर्छ। हामी नै संसारका श्रेष्ठतम मनुष्य हौँ भनेर हामीले आफैले आफैलाई चिन्नुपर्छ, बुझ्नुपर्छ। यद्यपि सांस्कृतिक रूपमा, धार्मिक रूपमा यही नै सत्य हो, तापनि व्यावहारिक रूपमा अहिले पैसाको संसारमा अमेरिका अथवा अरू देशहरूमा जहाँ पैसावाला देशहरू छन् ती देशहरूमा गएर तपाईँ हामी हराइरहेका छौँ, बिलाइरहेका छौँ, अनेक काममा बिजी भइरहेका छौँ। यो आफ्नै किसिमको व्यावहारिक सत्य या अप्ठ्यारो कुरा पनि हामीले मनन गर्दै गर्दा आफैले आफैलाई चिनेर जानेर प्रभु परमात्माले संकेत गरेका स्थावराणाम हिमालय, म स्थावरहरूमध्ये हिमालय हुँ भनेर भन्दै गर्दा हामी साक्षात प्रभु परमात्माको गोदीमा काखमा जन्मेर हुर्केर पनि हामीले हाम्रो स्वदेशलाई माया गर्न जानेका छैनौँ, चिनेका छैनौँ, राम्ररी बुझेका छैनौँ र हामीले त्यसलाई माया गर्नुपर्छ, चिन्नुपर्छ, जान्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुरा पनि निवेदन गर्दै आजको गीता व्याख्यान, योग शास्त्रको यो व्याख्यान भाग 53 अन्तर्गत विभूति योग अन्तर्गत गीताको 10औं अध्यायको यो 25औं श्लोकको व्याख्यान सँगसँगै आजको यो योग शास्त्रको व्याख्यानलाई यहीँनिर पूर्णता प्रदान गर्दैछौँ। अब दोस्रो चरणको कार्यक्रम ज्योतिष चिना कुण्डली हेर्ने हेराउने हाम्रा अनेकन मित्रहरू हाम्रो कार्यक्रममा आइरहनु भएको छ। सबै मित्रहरूलाई फेरि पनि स्वागत गर्दै अब आउनुहोस्, हामी तपाईँको चिना कुण्डली हेर्ने कार्यक्रममा प्रवेश गर्दैछौँ र यसमा फेरि पनि नवराज जैसी आइपुग्नु भएको छ। हाई नाइस भन्दै युसुफ सुमरो कुन धर्मका बारेमा सन्देश दिँदैछ भन्दै हुनुहुन्छ। हामी संसारभरिलाई सुहाउने धर्म हिन्दू वैदिक सनातन धर्मका बारेमा दिँदैछौँ युसुफ मित्र, र हामी युसुफ मित्रलाई पनि हाम्रो कार्यक्रममा स्वागत गर्छौँ। राजेन्द्र थापा गुरु, मलाई एउटा कुरा प्रश्न पारिदिनु पर्यो, हिन्दू र क्रिस्चियनहरूकोमा भएको फरक के हो? यसको विषयमा हामी धेरै लडाइँ गर्नु परिरहेको छ। आदरणीय मित्र, हिन्दू र क्रिस्चियनका बीचमा अन्तर के छ भन्ने तपाईँको जो प्रश्न छ अत्यन्त सान्दर्भिक प्रश्न छ। यद्यपि यसको सार वस्तुमा जाँदाखेरि त कोही अन्तर कुनै पनि धर्मको सारमा अन्तर छैन। सबैले उही प्रभु परमात्मालाई पाउने मार्गका निर्देश गरिरहेका छन्, बाटो बताइरहेका छन्। तर पनि तपाईँ हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुरा के छ भने, यद्यपि मैले एउटा उदाहरणको रूपमा यो कुरा भन्दैछु, संसारभरिका घरहरू मान्छे बस्नका लागि बनाइएका घर हुन्। कुनै पनि घर मान्छेलाई बस्न बनाएको हो भन्दैमा तपाईँ हामी जुनसुकै घरमा गएर बसेर बसिँदैनौँ। तपाईँ हामी हाम्रो आफ्नै घरमा गएमा मात्रै त्यहाँ बस्न सम्भव छ, त्यहाँ बसेर हामीलाई सुख शान्ति हुन्छ। यदि हामी छिमेकमै भएको पनि कुनै ठुलो दरबार छ कसैको भने, दरबार छ छिमेकमा, हाम्रो आफ्नो घर चाहिँ सानो झोपडपट्टि छ भने पनि हामी त्यो दरबारमा गएर सुखी रहन सक्दैनौँ। हामी हाम्रै झोपडीमा नै जति सुखी र जति शान्त हुन सक्छौँ, अरूको झोपडीमा गएर हामी कहिले पनि, अरूको दरबारमा गएर हामी कहिले पनि सुखी या शान्त बन्न सक्दैनौँ। हुन्, यद्यपि संसारभरिका सबै घर मान्छे बस्नकै लागि बनेका हुन्, तर पनि हामी सबै घरमा बस्न भन्दै अरूका घरमा पस्दैनौँ।
हामी हाम्रै घरमा पस्छौँ, हाम्रै घरमा बस्छौँ। किन? किनकि हाम्रै घरमा जो सुख, जो आनन्द हामीले चाहेको हो त्यो कुरा हाम्रै घरमा प्राप्त हुन सक्छ। अरूका घरमा कहीँ कतै कहिल्यै पनि हामीलाई त्यो सुख, त्यो आनन्द, त्यो शान्ति प्राप्त हुन सक्दैन, भलै अरूका घर जतिसुकै ठुला दरबार किन नहुन्। ठिक त्यसै गरी तपाईँ हाम्रो धर्म संस्कृतिको बारेमा पनि यसै गरी कुरा बुझ्नु बुझाउनु जरुरी हुन्छ। हाम्रो हिन्दू वैदिक सनातन धर्म संस्कृति जतिको राम्रो, वैदिक सनातन धर्म संस्कृति जतिको पाको पुरानो संसारलाई धर्म सिकाउने शास्त्र वेद नै हुन् र हामी नै मूल जगतभरिलाई धर्म संस्कृतिको शिक्षा दिने भएका कारण पनि हाम्रो धर्म संस्कृति जतिको उत्कृष्ट राम्रो संसारभरिमा कहीँ कतै अरू कसैको धर्म संस्कृति छैन, हुँदैन, हुनै सक्दैन। तसर्थ हामीले हाम्रो धर्म संस्कृतिलाई राम्ररी नबुझेका कारण तथा नाम उटपटाङ बोल्नेहरूले बोलेका कारण, हामीले यसलाई छिचोलेर बुझ्न नसकेका कारण, यसलाई राम्ररी अभ्यास गर्न नजानेका कारण तथा कथित धर्मान्धताका कारण, कई तरहका अन्धविश्वास र रूढी परम्पराले जकडिएका कारण कई अवस्थामा यो विकृत देखिन्छ, यो नराम्रो पनि देखिन्छ। तर हामीले नराम्रा नराम्रा ठाउँमा नजर लगायौँ भने नराम्रो पनि देखिन्छ। तर पनि यो संसारमा सबैभन्दा उत्कृष्ट धर्म हो, संसारमा सबैभन्दा राम्रो संस्कृति हो। हामी गर्वका साथ संसारलाई पाठ पढाइरहन समर्थ भएका छौँ। हाम्रा पूर्वज ऋषि महर्षिहरूले गरेका अनेक तरहका महर्षि आर्यभट्टले निकालेको अङ्क विज्ञान जसको आधारमा आज साइन्स विकसित भएको छ, विज्ञान विकसित भएको छ, तिनै अङ्कहरूलाई खेलाएर आज विज्ञान बनेको छ। पश्चिमाहरूले तिनै अङ्कका आधारमा यत्रो चमत्कार देखाइरहेका छन् र अल्बर्ट आइन्स्टाइन र हामी सबै सबै भगवानका भक्त मित्रहरूसँग के विनम्र अनुरोध गर्दछौँ भने हाम्रो धर्म संस्कृति नै सबैभन्दा उच्चतम राम्रो धर्म संस्कृति हो र हाम्रो घर नै हामीलाई सुख र शान्ति दिन सक्ने सबैभन्दा राम्रो ठाउँ हो। भलै यो झोपडपट्टि किन नहोस्, यो भन्दा बढी सुख शान्ति हामीलाई छेउछाउमा भएका दरबारहरूले दिँदैनन् भन्ने जानेर हामीले सधैँभरि यसको सेवा गरौँ, यसको अभ्यास गरौँ, यसबाट लिन सकिने बढीभन्दा बढी फल प्राप्त गरेर सुखी र शान्त हुने कोसिस गर्नुपर्छ। यही नै बुद्धिमानी हो। आदरणीय दर्शकवृन्द, हाम्रो कार्यक्रममा धेरै मित्रहरू आइरहनु भएको छ। मनोज श्रीपाली आइपुग्नु भएको छ। हाम्रो जन्ममिति भन्दै हुनुहुन्छ 56 4 महिना 16 गते बिहान 5:30 अलवर मङ्गलबार, ओके, श्रावण महिना, माग्दी जिल्ला हो, ओके। श्री शिवराम सोलु, ठिक। मनोज श्रीपालीजी, तपाईँको आजको कार्यक्रममा हामी तपाईँको चिना कुण्डली बनाउँदैछौँ। हाम्रो कार्यक्रममा बढिरहनुहोला, सुन्नुहोला। तपाईँको चिना कुण्डलीले देखाएका तपाईँका प्रश्नको उत्तर दिएर हामी तपाईँको जिज्ञासाहरूलाई शान्त गर्ने प्रयत्न गर्नेछौँ। यद्यपि तपाईँले कोही प्रश्न लेख्नु भएको छैन, तसर्थ मनोज श्रीपालीजी तपाईँले प्रश्न पनि लेख्नुभए हामी अझै तपाईँलाई जान्न मन लागेका प्रश्नको उत्तर दिएर अझ तपाईँको सटिक सेवा गर्ने कोसिस गर्नेछौँ। सुनिरहेको छु गुरुजी भन्दै हुनुहुन्छ मनोज श्रीपालीजी, तपाईँले क्वेसन गर्नुहोस् त, तपाईँलाई के जान्न बहुत जरुरी छ त्यो कुरा भन्नुभयो भने हामी तपाईँको अझ तपाईँले जान्नै खोजेका कुराहरूको चिना कुण्डलीमा हेरेर खोजेर ग्रह नक्षत्रहरूले सङ्केत गरेका कुराहरू बताएर हामी तपाईँलाई अझ तृप्त गर्नेछौँ, अझ सेटिस्फाइड गर्नेछौँ, अझ सन्तुष्ट पार्ने कोसिस गर्नेछौँ। तपाईँको चिना कुण्डली यहाँ बनाइरहँदा तपाईँले मेरो विदेशमा पढ्न जाने भनेर प्रश्न आएको छ। ओके, विदेश जाने योग। मित्र श्री पालीजी, तपाईको चिना कुण्डली बन्दैछ र हामी हेर्दैछौँ विदेश पढ्न जाने योग छ कि छैन भन्ने तपाईको जो प्रश्न हो तत्सम्बन्धमा तपाईको चिना कुण्डलीले देखाएको कुराहरूलाई हामी यहाँ बताउँदैछौँ। कर्कट लग्न मिष्टान्नाम्बर भूषणो ललित वाक् कापट्य धीर धर्मवान जातः स्थूल कले वरुण्य भवन प्रीतः कुलीरोदये। हाम्रा जातक पारिजात लगायतका विभिन्न युनिभर्सिटी लेभलमा पढाइने ज्योतिषका मूर्धन्य शास्त्रहरू भन्दछन्, कर्कट लग्नको व्यक्ति मिष्टान्नाम्बर भूषणो ललित वाक्, गुलियो मिठाईहरू खान रुचाउने स्वभावको हुन्छ, राम्रा कपडाहरूमा सजिएर सजधज भएर घर बाहिर निस्कन रुचाउने स्वभावको हुन्छ। ललित वाक अत्यन्त मिठो, सबैलाई मनपर्ने खालको भाषा बोली व्यवहार गरेर जान्ने हुन्छ। यस्तै आदि इत्यादि अनेकन राम्रा फल कर्कट लग्नको फल हाम्रा शास्त्रहरूमा बताइएको छ। तपाई कर्कट लग्नका व्यक्ति हुनुहुन्छ, तपाईमा यी राम्रा गुणहरू देखिन्छन्। र कर्कट राशिको राहु, कर्कटमा राहु हुनु पनि आफैमा विदेश योगलाई यसले निकै प्रबल संकेत गरेको छ। र चर लग्न भएका कारण र तपाईको चन्द्रमा पनि थिर लग्नमा बसेका कारण, दुई स्वभावको लग्नमा भएका कारण तपाई विदेश जाने कुरा ग्यारेन्टी छ, निश्चित छ। यसैगरी तपाईको शनि दशम भावमा बृहस्पतिका साथमा बसेर पनि शनि बलवान हुनुले तपाईलाई निकै शक्तिमान बनाएको छ। यसले पनि तपाईलाई वैदेशिक योगलाई संकेत गरेको छ। तर तपाई लामो समय विदेशमा बसिरहनुहुन्छ भन्ने कुरा चाहिँ देखिँदैन, बेला बेला जाने आउने भइरहन्छ भन्ने कुरालाई यसले संकेत गरेको छ। र तपाई कहिले जानुहुन्छ भन्ने प्रश्नको यदि तपाईलाई चाहना हो भने, त्यस प्रकारको प्रश्न हो भने 56, 76, 75, 17, 18 वर्ष सिद्धा। तपाईलाई 18 वर्षसम्म सिद्धा चलेको छ भने 18 वर्षपछि 26 वर्षसम्म सङ्कटको समय छ। प्रायः सङ्कटको समयमा पनि अनेक तरहका झमेलाहरू झेल्नुपर्ने अवस्थाले विदेश योगलाई संकेत गर्छ, किनकि सङ्कटा भनेको राहुको पत्नी हो। राहु कर्कट राशिको राहु तपाईको लग्नमा भएका कारण यसका समयमा तपाईले विदेश योग बन्ने योग बन्छ। 18 वर्षपछि 19 वर्षबाट तपाईको 26 वर्षसम्मको यो समय सङ्कटको समयमा तपाईलाई विदेश योग देखिन्छ। यो पनि अझै सुरु सुरुकै समय 19, 20 वर्ष, 21 वर्षको हुँदै गर्दा तपाईको यही समय भन्नुपर्छ तपाईका लागि विदेश जाने निकै शुभ समय संकेत अघिल्तिर देखा परेको छ। यति भन्दै मनोज श्रीपालीजी, मेरो तपाईको चिना कुण्डलीले देखाए अनुसार तपाईले जान्न खोजेका धेरै प्रश्न तपाईले नगर्नु भएकोले पनि तपाईलाई विदेश योगको मात्रै कुरा गर्दा तपाईलाई विदेश जाने योग छ, तपाई जान सक्नुहुन्छ। यही कुरा तपाईलाई निवेदन गर्दै अब तपाईलाई बिदा गर्दैछौँ। पढाइसँग सम्बन्धित कुरा पनि तपाई टेक्नोलोजीसँग सम्बन्धित विषयमा या म्याथ साइन्स जस्तो विषयमा तपाईलाई बढी रुचि हुन्छ र तपाई त्यसमा सफल पनि हुनुहुन्छ भन्ने कुरा संकेत गरेको छ। तपाईको विद्याभावेश मंगल चतुर्थ स्थानमा र बृहस्पतिको सप्तम दृष्टिमा परेकाले तपाई म्याथ साइन्स जस्ता विषयमा तपाई प्रखर हुनुहुन्छ, अत्यन्त जानकार हुनुहुन्छ भन्ने कुरा पनि देखा परेको छ। र इन्जिनियरिङ अथवा त्यस्तै टेक्नोलोजीसँग सम्बन्धित विषयमा अगाडि बढ्नुभयो भने तपाईको भविष्य निकै उज्जवल छ, सुन्दर छ, राम्रो छ भन्ने कुरा संकेत गर्दै हाम्रो कार्यक्रममा यस प्रकारको प्रश्न लिएर उपस्थित हुनुभएकोमा बहुत बहुत धन्यवाद भन्दै तपाईलाई बिदा गर्दैछौँ। हरिओम। आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिएको यो योग शास्त्र गीता व्याख्यान एवं ज्योतिष भविष्यवाणी कार्यक्रम लिएर म अमेरिकाको क्यालिफोर्नियाको लस एन्जलसबाट आचार्य चूड़ामणि स्वामी यहाँहरू समक्ष उपस्थित भएर यहाँहरूको यथोचित सेवा गर्ने प्रयत्न गरिरहेको छु र आजको कार्यक्रममा पर्याप्त समय भइसकेको कुरालाई सङ्केत गरिरहेको देख्दा अब आज म यति मात्रै सेवा गर्दै बिदा माग्ने तर्खर गर्दैछु। जे जति मित्रहरूसँग हामीले आशा चाहिँ गऱ्यौँ, तर पनि आशा के भन्छ, यहाँहरूलाई बोलायौँ, इन्भाइट गऱ्यौँ, स्वागत गऱ्यौँ, तर पनि यहाँहरूको हकमा सेवा गर्ने चाहिँ मौका मिलेन। आजको यो अवस्थालाई हामी फेरि पनि क्षमा प्रार्थना गर्दै हामी यहाँहरू समक्ष बिदा माग्दैछौँ। हाम्रा कार्यक्रममा अनेक तरहका मित्रहरू आइरहनु भएको छ, अनेक तरहका कुराहरू लेखिरहनु भएको छ। युसुफ सोमरो भन्दै हुनुहुन्छ, ओ यस्तो कुरामा विश्वास गर्नु महामूर्ख हो भन्दै हुनुहुन्छ युसुफ। मित्र युसुफजी, तपाईँ पक्कै पनि हो, ठिक छ, तपाईँ विश्वास नगरेरै तपाईँ आफ्नो जीवन चलाउनुहोस्, हामीलाई कोही अप्ठ्यारो छैन, गाह्रो छैन, तर हामी यसमा विश्वास गर्छौँ र हाम्रो विश्वासलाई गाली गर्ने हक तपाईँलाई पनि छैन। सावधान, हामी जे जस्तो विश्वास बिलिभ गर्ने हाम्रो कल्चर छ, संस्कृति छ, हामी त्यही र त्यस्तै भइरहन चाहन्छौँ। तपाईँले यो ऊ भनेर गाली दिन पाइँदैन, हामी तपाईँलाई पनि गाली गर्दैनौँ, तपाईँले हामीलाई गाली गरेको पनि हामी सहन्नौँ। यति भन्दै हाम्रो कार्यक्रममा आउनुभएकोमा फेरि पनि धन्यवाद भन्दै आजको कार्यक्रमबाट म आचार्य चूड़ामणि स्वामी बिदा माग्दैछु। अन्त्यमा आउनुहोस्, प्रार्थना गरौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हरिः ॐ। जय भगवान।